अनि कहाँ पुगेर आउनु?
म पोखराबाट भर्खर आएको।
अनि ठिकठाक छ जिन्दगीको खबर?
ठिकै छ हजुर, अहिलेसम्म त भाइ पोखरा हजुर
दसैँ कस्तो भयो? दसैँ कस्तो भयो?
एकदम रमाइलो, नराम्रो अहिलेसम्म केही भएको छैन हजुर।
अनि के बिमारी हुनुहुन्छ कि क्या तपाईँ?
छैन
अहिले बोली अहिले लटपटेको छ, गजाङ गुजुङ भएको नि।
बिरामी त अलि पानी खानु पाएको छैन नि, तिर्खा लागेको छ।
कलमा छैन र पानी?
कलको पानीले हुन्छ त, त्यो भाँडाको चाहियो नि।
कस्तो? अनि त्यो कलकै पानी भाँडामा राख्दा हुँदैन?
हुँदैन भाइ,
मिठो आउँदैन?
त्यो केही पनि हुँदैन, हुँदैन नि यस्तो।
तपाईँ खाना चाहिँ कस्तो पानी मन पराउनुहुन्छ?
उही 3-4 पाने 6 पाने मजा त।
तपाईँको खास नाम चाहिँ के हो दाजु?
मेरो RAM
RAM। अनि थर?
RAK car के हो?
ए अङ्ग्रेजीमा भन्दा चाहिँ त्यस्तो हो। कति वर्ष हुनुभयो?
म पुग्यो 40 40 जति पुग्यो होला।
कति? अनि के हो तपाईँको पेसा व्यवसाय?
म त सिमेन्टीका धोक्रा
के गर्ने?
बोक्ने घर घर लाने, काठमाडौँ पेप्सी चोक
ए सिमेन्टीका धोक्रा बोको घर घर लगिदियो, गजब कमाइ हुन्थ्यो होला त्यहाँ त।
हो हजुर। दिनको 1000-1200 हुन्छ
अनि त्यत्रो पैसा
सबै कैलालीहरू सिद्धिसक्यो दसैँमा, अब फेरि जानुपर्ने भाइ। एक बोराको 12 रुपियाँ आउँछ,
एक बोराको 12 रुपियाँ, दिनमा कति बोरा लोड गरेको 12 कि अनलोड गरेको 12 कि लोड अनलोडको 12?
होइन लोड अनलोडको 12, लोडको 6, अनलोडको 6।
ए
ठिक अब नजिकै सबको घरभित्र ल्याएर राखिदिन्छ भने
पैसा चाहिँ काम गरेपछि फ्याट फ्याट दिएन भने
बेलुकै है, बेलुकै रोकेन हजुर, बेलुकै
तुरुन्तै नदिने कुरै छैन। अनि के गर्नुभयो त्यत्रो पैसा चाहिँ दिनको हजार हजार कमाएको?
15 दिन काम गर्यो, के गर्नु, भात खानु पऱ्यो, होटलमा बस, गाडीमा सुत, के गर्नु रहँदैन।
सुताजी गाडीमा हुन्थ्यो, भाडा लाग्दैन थियो त्यसो भए।
हजुर
गाडी चाहिँ कसका जसका गाडी भेट्यो त्यसका?
होइन उयो साहुका त्यहीँ बिग्रेका गाडी खप्पर।
ए भनेपछि रमाइलो रहेछ दाजु।
साथी नभए के हात्ती पाइन्छ? हात्ती आएकै छैन, हात्ती आउनु मात्रै न, पहिले काहीँ घरतिर पठाइदिने हो।
नबोल, धेरै नबोल, गाला खाना फुट्ने गरिदिन्छु, चुप लाएर बस, नबोल धेरै, राम्रो बोलेको।
को बोलेको? फुटाउनुहुन्छ, हामीले फुटाइदिनु सक्दैनौँ। तपाईँ चाहिँ के हाकिम नि, के थर्काउनु नबोल्ने भए चुप लागेर उता जानुहुन्छ नि होइन? ल
अनि अरू भन्नुहोस् न।
के भन्नु
अनि कहाँबाट कता जाँदै हुनुहुन्थ्यो?
म यहाँ चुरोट खानु खड्काज्यूकोमा
अनि चोट किन खानु त? चोट खाने पैसा त चामल किने हुँदैन,
चामल त बोरै ठडाइदिएको छ, कति चामल मात्रै किनेर हुन्छ कि चुरोट? अनि खाना मलाई चाहिँ खानु परेन
रक्सी चाहिँ नखानु न त।
छैन, 20 रुपियाँ दिइरहनु त। यत्रो गरेको छु है। हेर्नु न, अस्ति घाँस काट्दा कच्चियाले काटेर ढुटो झन्डै 300 खर्च लगाएर बल्ल बल्ल टेको हुँदैछ निको। के मैले ल ढाँटेको छु? 15 दिन भइसक्यो यार भाइ, नभए त म त कति पैसा पार्दै पार्दै यति गर्छु। यता काटेको छ, यता किरा फलहरू चल्दैन।
कहाँ किरा फल्यो?
यी
ए किरा अहिले मरिसक्यो?
सिसाले के को उइदिन झारेको मरेको छैन नि, टेक्न हुँदैन, सोझाको सोझै छ।
के मऱ्यो कि के गर्नु मैले, कसम हो भाइ।
बुढाले हँसाउँछ होइन।
खै 20 रुपियाँ पैसा दियो भाइ मेरो। अब आज बेरो कार परियो। ओ कुकुर मरेछ लगेर फालिदेऊ त तपाईँकै घर पछाडि, तेरो घर पछाडि खोलामा। फेरि विश्वास गर्नु होला नि, लगाउँछ लगेको जम्मा दुईजनाले खड्काले 50, अर्जुन शान्ताले 30, 80 मात्रै दिए। 100 दिया
के कुकुर मरेको थियो फ्याँकिदिएको?
हो
फ्याँकिदिएको कति दियो अरे?
80
कति दिने कुरो भएको थियो?
100 ल्याउन भनेको कुन चाहिँले मारेर हो कि मरेर हो त्यो घर अगाडि रहेछ। अब चाहिँ गनाएर मरे भए टाउका बोकेर गयो बिहान झोलामा।
ए 100 रुपियाँ दिन्छु भनेर फ्याँक्न लगाए, गनाइ गनाइ टाउकामा चाहिँ बोरामा हालेर बोकेर फ्याँक्नुभयो।
हजुर लगेर पनि फाल्ने, 80 रुपियाँ भन्दा दिएनन्।
20।